हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज पनि मैले चाहिँ तपाईहरुको लागि चाहिँ नेक्स्ट विकको लागि चाहिँ वाच लिस्टहरु चाहिँ लिएर आएको छु। सो यो वाच लिस्ट चाहिँ नेक्स्ट विकमा चाहिँ तपाईहरुले चाहिँ आफैले पनि एनालाइसिस गरेर चाहिँ बाइङको लागि चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ मसँग चाहिँ तीनटा जति चाहिँ वाच लिस्ट छ। सो त्यो वाच लिस्ट चाहिँ सबै एउटै सेक्टरको वाच लिस्ट छ। त्यो सेक्टर भनेको चाहिँ हाम्रो चाहिँ लाइफ इन्सुरेन्स सेक्टर हो। सो लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अलिक चाम आइरहेछ अनि अझ यसमा चाहिँ मुभ आउने जस्तो चाहिँ देखिएको छ यो लाइफ इन्सुरेन्स सेक्टरमा। सो त्यही भएर चाहिँ आज चाहिँ हाम्रो चाहिँ वाच लिस्ट चाहिँ सबै लाइफ इन्सुरेन्स सेक्टरबाटै छ। सो लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो यो एरिया ब्रेकआउट दियो, यो एरियामा चाहिँ ब्रेकआउट दिँदाखेरि चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ यहाँ ह्युज भोल्युम आएको छ है। सो यो भोल्युम आउँदाखेरि चाहिँ अनि यहाँ त तल झर्दाखेरि चाहिँ खासै भोल्युम आएको छैन। अनि त्यसपछि चाहिँ यो कहाँनिर सपोर्ट लिएको छ त भन्दाखेरि चाहिँ एक लेभलको यो ग्याप छ यहाँ है। सो यो ग्यापमा चाहिँ यहाँ चाहिँ सपोर्ट लिएर गएको छ है। सो यो ग्याप पनि हाम्रो चाहिँ एउटा चाहिँ सपोर्ट हुन्छ है। सो नभए चाहिँ हाम्रो सपोर्ट यहाँ हुन्थ्यो है। सो उसले चाहिँ यो ग्यापलाई नै सपोर्ट मानेर चाहिँ माथि गएको छ है। सो त्यही भएर पनि अब चाहिँ हाम्रो चाहिँ यहाँ के हुनसक्छ त भन्दाखेरि अलिक तल आएर यसरी जान सक्ला या अलिक साइड भएर यसरी जान सक्ला। यो लाइफ इन्सुरेन्स भने मतलब यो लाइफ इन्सुरेन्स सेक्टर पनि अहिलेको लागि चाहिँ राम्रै छ भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। यसमा अर्को प्रोबेबल मुभ मिनिमम पनि यो एरिया है, नभए चाहिँ हामीले चाहिँ यो एरियासम्म चाहिँ हामीले चाहिँ यसमा चाहिँ अर्को राइट चाहिँ एक्सपेक्ट गर्न सक्छौँ लाइफ इन्सुरेन्स सेक्टरमा है। सो त्यही भएर चाहिँ आजको हाम्रो वाच लिस्ट चाहिँ यही सेक्टरबाटै रहनेछ। यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला अनि बेल आइकन क्लिक गर्न पनि नबिर्सिनु होला है। सो पहिलो हाम्रो वाच लिस्ट छ एसियन लाइफ है। सो एसियन लाइफ चाहिँ हाम्रो चाहिँ पहिलो वाच लिस्ट रहेको छ। अब यसमा चाहिँ हामीले चाहिँ टार्गेट कहाँसम्म राख्ने अनि हामीले चाहिँ यसमा चाहिँ स्टप लस कहाँसम्म राख्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ टार्गेट चाहिँ हाम्रो चाहिँ मिनिमम पनि यो एरियासम्म हुनेछ है। यो भनेको चाहिँ लगभग हाम्रो 540सम्म चाहिँ हाम्रो चाहिँ टार्गेट रहनेछ भने चाहिँ अनि हाम्रो स्टप लस चाहिँ कहाँ हुनेछ त भन्दाखेरि चाहिँ हामी स्टप लस चाहिँ अलिक मुनि नै राख्छौँ, यो एरियासम्म राख्छौँ हामी लगभग 430को है। यो चाहिँ हाम्रो चाहिँ स्टप लस हुनेछ। यो चाहिँ हाम्रो चाहिँ आजको भिडियोमा चाहिँ सबै यो वाच लिस्ट चाहिँ हाम्रो चाहिँ सर्ट टर्म ट्रेडिङको लागि मात्रै हुनेछ। सो यो पनि हाम्रो चाहिँ सर्ट टर्म ट्रेडिङकै हो है। सो हामीले चाहिँ अहिलेको लागि चाहिँ यही एरियामा बाइङ गर्न सक्छौँ। एएलआइसिएल हामीले अहिले यो 464मा चलिरहेको छ। सो हामीले चाहिँ यही एरियामा बाई गर्न सक्छौँ अनि हामीले चाहिँ टार्गेट र स्टप लस हामीले चाहिँ यो गर्दाखेरि चाहिँ हामीले चाहिँ लगभग यहाँसम्म है, यो गर्दाखेरि हाम्रो स्टप लस यहाँ राख्दाखेरि चाहिँ हाम्रो चाहिँ लगभग 1:2 चाहिँ हाम्रो चाहिँ टार्गेट चाहिँ हुन आउने रहेछ है। सो जुन चाहिँ राम्रो हो भनेर भन्छु, लगभग 16.5%को चाहिँ हाम्रो चाहिँ प्रफिट हुने रहेछ, प्रफिट भयो भने है। अनि लस भयो भने चाहिँ हामीले चाहिँ कति लस हुने रहेछ त भन्दाखेरि चाहिँ लगभग यताउता गरेर चाहिँ हामीले चाहिँ 8% जतिको चाहिँ लस हुन आउने रहेछ है। सो अब यो बाइङ गर्नुको रिजन पनि के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो एरियाको सपोर्ट लेभलबाट माथि गएको भएर है। हामीले त यो एरियामा यो खोज्नु पर्ने हो, तर हामीले लेट भयो है। सो लेट भए पनि के भयो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले पुल ब्याक आइरहेछ। पुल ब्याकमा चाहिँ हामीले चाहिँ यही एरियाले चाहिँ स्टप लस राखेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बाइङको लागि हेर्न सक्छौँ। मिनिमम टार्गेट चाहिँ हामीले चाहिँ 540को टार्गेट राखेर चाहिँ हामी चाहिँ बस्न सक्छौँ है। सो यहाँ बिचमा भोल्युम पनि स्पाइक भएको छ, then त्यसपछि यहाँ भोल्युम पुरै ड्राई भएको छ है। सो चार्ट राम्रो छ है, मान्छेहरूले प्यानिक बनाएको छ, त्यही भएर पनि राम्रो हो। किन भन्दाखेरि चाहिँ यो ब्रेकडाउन दिएको छ, यो ब्रेकडाउन दिइसकेपछि मोस्टली मान्छेहरूले चाहिँ यहाँ चाहिँ सेलिङ गर्छ है। सो त्यो सेलिङ गर्दाखेरि चाहिँ यहाँ सपोर्ट लेभलमा आएर चाहिँ यो एरियाको सपोर्ट लेभलमा आएर चाहिँ यहाँ चाहिँ तपाईँको एक लेभलको सानो अकुमुलेसन जस्तो देखिरहेको छ यहाँ। सो यो अकुमुलेसन सकेर चाहिँ फेरि माथि जान लागेको जस्तो चाहिँ देखिरहेको छ। सो त्यही भएर पनि हामी चाहिँ यो एसियन लाइफ चाहिँ वाच लिस्टमा राख्नेछौँ। हाम्रो टार्गेट छ 540, लगभग 16.5%को टार्गेट छ भने चाहिँ अनि हाम्रो स्टप लस छ लगभग 8%को हुनेछ है त। अनि हाम्रो स्टप लस कतिमा छ त भन्दाखेरि चाहिँ 430को एरियामा चाहिँ हाम्रो स्टप लस छ। सो नेक्स्ट विक तपाईँहरूले चाहिँ यो कम्पनीलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। ड्याममा बाई नगर्नु होला, पहिला एनालाइसिस गर्नु होला है। ओके यो ठिक छ, यो मान्छेले भनेको चाहिँ ठिक छ, मेरो भ्यू पनि यस्तै हो भनेर चाहिँ तपाईँले चाहिँ मनमा लाग्यो भने चाहिँ बल्ल बाई गर्नु होला भनेर भन्छु है त। सो हाम्रो नम्बर 1 छ एएलआइसिएल है। सो दोस्रोमा छ हाम्रो आइएमई लाइफ इन्सुरेन्स है। सो आइएमई लाइफ इन्सुरेन्स पनि हल्का हामी ढिलो भयो, अब अलि मुनि आयो भने चाहिँ बाई गर्न सक्छौँ, नभए चाहिँ हामीले चाहिँ यही एरियामा पनि हामीले चाहिँ बाई चाहिँ गर्न सक्छौँ है। सो यही एरियामा बाई गरेर चाहिँ हामीले चाहिँ यो एरियाले चाहिँ स्टप लस राख्न सक्छौँ भने चाहिँ हामीले टार्गेट चाहिँ अब पहिलो टार्गेट त हाम्रो यही एरिया हुन्छ, नभए चाहिँ हामीले चाहिँ 1:2 चाहिँ यसमा चाहिँ हामीले चाहिँ टार्गेट राखेर चाहिँ ट्रेड गर्न सक्छौँ है। हाम्रो यो बाइङ किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एक लेभलको यो ब्रेकआउट है, अनि ब्रेकआउट पछि यो सपोर्ट लेभलमा आएर सपोर्ट लिएर माथि गएको छ, भोल्युम पनि इन्क्रिज भएको छ, अनि यहाँ चाहिँ दुईवटा क्यान्डलमा चाहिँ भोल्युम छैन। सो त्यही भएर पनि हामीले यही एरियामा बाई गर्न सक्छौँ है। होइन मुनि आयो भने पनि झन् राम्रै हुन्छ है। मुनि आएर चाहिँ तपाईँले चाहिँ यो एरिया लगभग यहाँबाट तपाईँको 10 रुपियाँ मुनि तपाईँले चाहिँ यो एरियामा बाई गर्न पाउनुभयो भने चाहिँ झन् राम्रो हुन्छ है। नभए चाहिँ तपाईँले चाहिँ यही एरियामा पनि बाई गर्न सक्नुहुन्छ, स्टप लस यहीँ राखेर तपाईँले मिनिमम टार्गेट यो है, नभए चाहिँ तपाईँले चाहिँ 1:2 चाहिँ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ यसमा। सो हामीले चाहिँ यही एरियामा बाई गऱ्यो भने सपोज है हाम्रो चाहिँ स्टप लस यहाँ भयो भने चाहिँ हाम्रो चाहिँ यहाँ राख्यो भने चाहिँ हाम्रो टार्गेट चाहिँ लगभग लगभग थोरै हुन आउने रहेछ त। हाम्रो चाहिँ लगभग 6%को मात्र टार्गेट हुन आउने रहेछ भने चाहिँ योभन्दा माथि हामीले चाहिँ लगभग 1:2 को हामीले चाहिँ रिस्क रिवार्ड रेसियो राख्यो भने चाहिँ हाम्रो चाहिँ लगभग लगभग 8%को टार्गेट हुन आउने रहेछ। हाम्रो स्टप लस चाहिँ लगभग 4.5%को हुन आउने रहेछ। सो हामीले सर्ट टर्म ट्रेडिङ गर्दैछौँ। अहिलेको समयमा चाहिँ धेरै लामो टार्गेटको लागि चाहिँ टार्गेट नलिँदाखेरि पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सो त्यही भएर पनि हामी 8-10% 15%को मात्र टार्गेट लिएर हामी चाहिँ अहिलेको लागि चाहिँ ट्रेडिङको लागि चाहिँ जान सक्छौँ। सो एउटा आइएलआई पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को छ हाम्रो लाइफ इन्सुरेन्सबाटै एसआरएलआई। सो एसआरएलआई पनि राम्रो ठाउँमा छ है, यो चाहिँ राम्रै ठाउँमा छ, हामीले चाहिँ सही ठाउँमै यसलाई चाहिँ किन्नको लागि चाहिँ हेर्न सक्छौँ है। सो हाम्रो यो अहिले पर्फेक्ट ठाउँमा छ जस्तो लाग्छ मलाई। अहिले बाइङको लागि चाहिँ ठिक छ। हामी स्टप लस यहाँ राख्छौँ, हामी बाइङ यहीँ राख्छौँ। किन भन्दाखेरि चाहिँ हामी एक लेभलको यो सानो लेभलको सपोर्ट एरियामा छौँ। हाम्रो यो नेक्स्ट सपोर्ट यो हो जुन चाहिँ हाम्रो चाहिँ एसएल हुनेछ। योभन्दा मुनि क्लोजिङ दियो भने चाहिँ हामी चाहिँ यहाँ चाहिँ स्टप लस गर्नेछौँ भने चाहिँ हामीले टार्गेट चाहिँ कहाँसम्म राख्न सक्छौँ त भन्दाखेरि चाहिँ टार्गेट चाहिँ हामीले चाहिँ यो एरियासम्म राख्न सक्छौँ। अब यो अहिलेकै प्राइसमा हामीले किन्दाखेरि अनि स्टप लस र हामीले टार्गेट सेट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लगभग लगभग यसमा चाहिँ प्रफिट चाहिँ हाम्रो चाहिँ लगभग 11% जति हुन आउँछ भने चाहिँ हाम्रो लस चाहिँ लगभग 4.5% जति हुन आउने रहेछ है। सो यो पनि रिस्क रिवार्ड रेसियो राम्रै छ एसआरएलाई। तपाईँहरूले पनि यो अब एनालाइसिस गर्न सक्नुहुन्छ है। अब यो लाइफ इन्सुरेन्स राम्रै छ, मैले अघि पनि भनिसकेँ लाइफ इन्सुरेन्स सेक्टर राम्रो छ, त्यसमा चाहिँ एक मुभ अझै आउँछ जस्तो लाग्छ है। सो त्यही भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ यो कम्पनी पनि हेर्न सक्नुहुन्छ। सो तिनवटा कम्पनी भयो, एउटा चाहिँ हाम्रो एसियन लाइफ, अर्को छ आइएमई लाइफ, अनि अर्को छ हाम्रो यो सानिमा रिलायन्स। यो तिनवटा कम्पनी चाहिँ हामीले चाहिँ आजको यो भिडियोमा चाहिँ वाच लिस्टको रूपमा चाहिँ ल्याएको छौँ। तपाईँहरूले पनि एनालाइसिस गर्नुहोला भनेर भन्छु है। अनि अर्को लास्ट आजको लागि हाम्रो लाइफ इन्सुरेन्सबाटै लास्ट वाच लिस्ट छ अर्को पिएमएलआई है। सो यो पनि चार्ट जबरजस्तै छ है। यो पनि हाम्रो एसआरएलआई जस्तै ठ्याक्कै सपोर्ट लेभलमै छ, सानो लेभलको सपोर्ट छ यहाँ है। हाम्रो यो पनि ब्रेकआउट भएको थियो, यो पनि ब्रेकआउट भएको छ, यहाँ सानो लेभलको रेसिस्टेन्समा रेसिस्ट खाएर चाहिँ तल झरेको छ है। अनि अहिले चाहिँ कहाँ छ त सपोर्ट लेभलमा छ है। सो यो चाहिँ एक लेभलको राम्रो बाइङ जोनमा छ जस्तो लाग्छ मलाई। सो यसमा पनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो एरियाले चाहिँ हामीले चाहिँ स्टप लस यहाँ राख्न सक्छौँ भने चाहिँ अब टार्गेट त हामीले चाहिँ यहाँसम्म राख्न सक्छौँ यसमा है। टार्गेट अब मिनिमम पनि हामीले चाहिँ तर 1:2 चाहिँ टार्गेट चाहिँ हामीले चाहिँ सेट गरेर चाहिँ यहाँ चाहिँ बस्न सक्छौँ है। सो मेन टार्गेट हाम्रो यहीँ हुन्छ, हाम्रो स्टप लस यहाँ हुन्छ है। सो स्टप लस यहाँ हुन्छ हाम्रो लगभग 5.5% जतिको चाहिँ हाम्रो स्टप लस हुन्छ भने चाहिँ हाम्रो चाहिँ टार्गेट मिट भयो भने चाहिँ लगभग 14% जतिको चाहिँ टार्गेट हुने रहेछ है। सो लगभग हाम्रो चाहिँ 8-10%देखि 15-16%को बिचमा चाहिँ सबै वाच लिस्टहरूको टार्गेट रहेको छ भने चाहिँ हाम्रो स्टप लस पनि त्यही अनुसार चाहिँ है 4देखि 6-7%को चाहिँ स्टप लस हुने रहेछ है। सो जुन चाहिँ राम्रै हो भनेर भन्छु है। रिस्क रिवार्ड रेसियो 1:2 नै छ प्रायमा सबैमा, कुनै कुनैमा धेरै छ, पिएमएलआईमा झन्डै झन्डै 3 नै छ है। सो पिएमएलआई पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो मैले भनिहालेँ यसमा सानो लेभलको सपोर्ट लेभलमा छ है, अनि हाम्रो स्टप लस नजिकै छ, टार्गेट माथि छ है। सो अनि यहाँ चाहिँ ब्रेकआउट है, यहाँ सानो लेभलमा रेसिस्ट खाएर तल झरेको छ। अब फेरि यो चाहिँ यहाँबाट चाहिँ माथि जान चाहिँ यसरी रेडी छ जस्तो लाग्छ मलाई। What if हामीले चाहिँ भनेको जस्तो भएन भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ स्टप लस खाएर निस्किने है। सो चारवटा वाचेस दिएँ है, क्वान्टिटी चाहिँ कुनैमा पनि हाई नलिनु होला, बरु के गर्नु चारैवटा कम्पनीजहरूमा चाहिँ बरु सय सय किता ट्रेड गर्नु होला है। तपाईँको एउटा सक्सेस नहोला, दुईवटा सक्सेस नहोला है, दुईवटा फेल दुईवटा सक्सेस भयो भने तपाईँ चाहिँ ओभरअल प्रफिटमै जानेछ है। किनभने चाहिँ हामीले चाहिँ 1:2 चाहिँ रिस्क रिवार्ड रेसियो चाहिँ राखेका छौँ है। सो त्यही भएर आफैले पनि एनालाइसिस गर्नु होला अनि ओके यो चाहिँ ठिक छ है टाइपको जस्तो यो एनालाइसिस चाहिँ राम्रो छ है भनेको जस्तो तपाईँले पनि फिलिङ भयो भने चाहिँ अनि बल्ल फ्रेस बाइङको लागि चाहिँ जानु होला भनेर भन्छु है त। सो फेरि पनि एकचोटि म रिवाइन्ड गर्छु है त। हाम्रो पहिलो वाच लिस्ट छ एएलआइसिएल है। एएलआइसिएलमा हाम्रो चाहिँ यसमा पनि हाम्रो टार्गेट कति छ त भन्दाखेरि लगभग 16.5%को टार्गेट छ है। यसमा चाहिँ हाम्रो 540को टार्गेट अनि हाम्रो यसमा स्टप लस चाहिँ हाम्रो चाहिँ 430 छ, जसमा चाहिँ हाम्रो लगभग 8% जतिको चाहिँ स्टप लस हुन्छ है। अर्को छ हाम्रो आइएलआई, यसमा पनि हाम्रो चाहिँ लगभग 8-8.5% जतिको चाहिँ प्रफिट छ भने चाहिँ लगभग हाम्रो 4.5% जतिको चाहिँ यसमा पनि लस या एसएल छ है। सो यो पनि हाम्रो चाहिँ 1:2 रिस्क रेसियो छ। यसमा चाहिँ हाम्रो हल्का यहाँ मात्र टार्गेट राख्यो भने चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ रिस्क रेसियो चाहिँ अलिक घटेर चाहिँ मुनि आउन सक्छ है। जम्मा 6%मा प्रफिट हुन्छ है। सो त्यो पनि लाइक 3-4 दिनमा छोयो भने त त्यो पनि राम्रै हो भनेर भन्छु है। अनि अर्को छ हाम्रो एसआरएलाई। सो यो पनि राम्रै ठाउँमा छ है। यसमा पनि हामीले चाहिँ सो यसमा हाम्रो टिपी हिट हान्यो भने चाहिँ हामीले चाहिँ 11% जतिको चाहिँ प्रफिट खान पाउँछौँ भने चाहिँ हाम्रो लस भयो भने चाहिँ लगभग 4.5% जतिको चाहिँ लस हुने रहेछ। यसमा पनि हाम्रो रिस्क रिवार्ड रेसियो चाहिँ 1:2 भन्दा धेरै नै छ है। अनि अर्को छ हाम्रो पिएमएलाई, जुन अति राम्रो छ चार्ट है। यसमा त झन्डै हाम्रो चाहिँ 1:3 है रिस्क रिवार्ड रेसियो छ। यसमा हाम्रो लस भने चाहिँ लगभग 5.5%को लस हुने रहेछ भने चाहिँ टार्गेट हिट हान्यो भने चाहिँ हाम्रो चाहिँ लगभग 14%को चाहिँ टार्गेट हिट हान्ने रहेछ है। सो यो चारवटा कम्पनी चाहिँ तपाईँहरूले हेर्नु होला। अनि कस्तो लाग्यो यो भिडियो है, लाइक हेल्पफुल छ कि छैन? यस्तो भिडियो अब नल्याएको मैले धेरै भयो है, म बिजी पनि भएँ है। तपाईँहरूले कतिले थाहा भइसक्यो होला, कतिले थाहा भएको छैन होला होइन, म किन बिजी भएँ होइन, कहाँ हराएँ है। सो सबै भनिसकेँ मैले है। सो यस्तो भिडियो हेल्पफुल हुन्छ कि हुँदैन कमेन्ट बक्समा लेख्नु होला है। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ लेख्नु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।